साथीहरूलाई आज हामी चाहिँ रूपईडीहाको भ्रमण गराउने क्रममा छौँ र हामी नेपालगञ्जबाट रन्किएका छौँ। अब हामी अटो चढ्छौँ। अटोमा बसेर हामी चाहिँ हजुरहरूलाई रूपईडीहाको भ्रमणका लागि निस्केका छौँ। खोलेनको बाटोमा रिक्सा मजासँग रन्किएको छ। छेउछाउको दृश्यहरू पनि हेर्दै बिस्तारै अगाडि बढौँ, आउनुहोस्।
हाउसफुल।
आहा, कति राम्रो हो नेपालको बाटो, हेर्नुहोस् त कति राम्रो फोर लेनको बाटो, सफा पनि उस्तै एकदम राम्रो। बाँकेको एकमात्र टियुको आङ्गिक कलेज महेन्द्र बहुमुखी क्याम्पस। हेर्नुहोस्, महेन्द्र बहुमुखी क्याम्पस यो क्षेत्रकै एउटा उत्कृष्ट क्याम्पस बन्न सफल भएको छ।
साथीहरू, अहिले चाहिँ हामी नेपालमै छौँ। अब हामी चाहिँ भारततिर लाग्ने क्रममा छौँ। अब यो रूपईडीहा नाकातिर हामी जानको लागि तयारी गरिराखेका छौँ। ल हेर्दै गर्नु होला है त।
यति बेला हामी चाहिँ जमुना नाकाबाट अब बिस्तारै भारत प्रवेश गर्दैछौँ।
ल साथीहरू, यति बेला तपाईँहरू देखिरहनु भएको छ हामी चाहिँ नेपालमा छौँ। उतातिर चाहिँ इन्डियाको चाहिँ गेट छ। ल साथीहरू, तपाईँले देखिरहनु भएको छ उता अगाडितिर नेपाल भारतको गेट। अब त्यहाँबाट उता छिरेपछि इन्डिया प्रवेश गरिन्छ रूपईडीहातिर र यता चाहिँ नेपाल हो हजुर। ल हेर्दै गर्नुहोस् है त। नेपालबाट छिर्दै यहाँ चाहिँ लाइनमा छन् भन्सारको लागि। अब योदेखि उतातिर गएपछि भारत प्रवेश। यहाँ चाहिँ टोल रोड प्रारम्भ भनेर भारतले टाँसेको छ। अब उता चाहिँ भारत भव्य रोड बनाउन लागेको रहेछ। ल ठ्याक्कै नेपालको सीमा समाप्त भयो। अब हामी चाहिँ भारतमा प्रवेश गरिसकेका छौँ। भारत आइपुगेका छौँ हजुर। ल हेर्नुहोस्, ल यो भारत हो। हाम्रो 10 बजा यतातिर पिलर गाडेको छ। ल हेर्नुहोस् दर्शकवृन्दहरू, पिलर नम्बर 651/8 30/8 भनेर लेखाएको छ। ल हेर्नुहोस्, यो हाम्रो सीमा स्तम्भ निर्माण गर्न लागेको भव्य गेट। हेर्नुहोस् दर्शकवृन्दहरू, भव्य गेट छ। ल हेर्नुहोस् दुईतिर भारत प्रवेशका लागि लाइन हेर्नुहोस्। ल यो हो भारत। ल हेर्नुहोस् दर्शकवृन्दहरू, भारत हेर्नुहोस्, रूपईडीहा।
ल साथीहरू, हामी यतिखेर भारतमा आइपुगेका छौँ। यो रूपईडीहा हो। ल मजासँग हेरौँ है रूपईडीहा।
साथीहरू, यतिखेर हामी चाहिँ यो शान्ति स्टोरमा छौँ। यहाँ चाहिँ कपडाहरू, खाद्यान्नका सामग्रीहरू, किराना आइटमहरू सम्पूर्ण यहाँ पाइन्छ। यो शान्ति भनेर चाहिँ यहाँ छ। ल, हामी यहाँभित्र प्रवेश गरौँ है।
साथीहरू, हामीले सोध्छौँ कि भारतमा एकदम सस्तोमा सामान पाइन्छ, एकदमै सस्तोमा राम्रो पाइन्छ भनेर, तर वास्तवमा हामी गलत रहेछौँ। हाम्रो टोली यहाँ आइपुग्दाखेरि यहाँ चिनी बाहेक सम्पूर्ण सामानहरू नेपालभन्दा महँगो लाग्यो।
ल साथीहरू, अब हामी फर्किन थाल्यौँ है त नेपाल।
तपाईँहरू रूपईडीहा पहिलोचोटि कहिले आउनुभयो कमेन्ट गर्नुहोस्। ल, पसलमा गएर सामान किनेको भिडियो अर्को पार्ट टूमा आउँदैछ।
अब हामी नेपालतिर जाँदैछौँ है।
दर्शकवृन्दहरू प्रतीक्षा गर्नुहोला। आजको हामी भिडियो यहीँनिर अन्त्य गर्दैछौँ। हस्त नमस्ते।